हेलो नमस्ते साथीहरू, आज हो मिति माघ 13 2081 को समसामयिक घटनाहरूसँग सम्बन्धित भिडियोमा तपाईहरूलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब लागौँ प्रश्नतर्फ। हालै वन मन्त्रालयले कहिलेदेखि लागू हुने गरी रातो बाँदर र बँदेललाई एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ? र यसको सही जवाफ हो माघ 10 गते घोषणा गरेको छ भने वन मन्त्रालयले यसअघि पनि 2080 साल मङ्सिर 7 गते बँदेललाई एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो भने नेपालमा 3 जात र 6 उपजातका बाँदरहरू पाइन्छ। त्यस्तै गरी अब लागौँ माघ महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ र माघ 1 गते माघी पर्व मनाइएको थियो भने माघ 1 गते नै माघे सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस मनाइएको थियो भने माघ 1 गते किराँती नयाँ वर्षको सुरुवात भएको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको थियो भने माघ 1 गते नै थारू नयाँ वर्षको सुरुवात भएको थियो। अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको थियो। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको थियो भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको थियो। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको थियो र जनवरी 24 का दिन अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको थियो। अब लागौँ फेरि प्रश्न उत्तरकै सिलसिलातर्फ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले अमेरिकाले दिँदै आएको वैदेशिक विकास सहायतालाई 90 दिनका लागि स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए? उनले जनवरी 20, 2025 का दिन हस्ताक्षर गरेका थिए। अमेरिका विश्वकै सबैभन्दा धेरै वैदेशिक विकास सहायता दिने देश हो भने सन् 2023 मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता अमेरिकाले प्रदान गरेको थियो। सन् 2023 मा अमेरिकाले 176 देशलाई अन्तर्राष्ट्रिय सहायता प्रदान गरेको थियो भने अमेरिकाले अनुदान दिने मुलुकहरूको सूचीमा नेपाल 16औं स्थानमा रहेको छ। युएसएआईडीले कहिले नेपाल सरकारको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखालाई अमेरिकी अनुदानमा सञ्चालनमा रहेका कार्यक्रम स्थगित गरिएको जानकारी गराएको छ? माघ 12, 2081 का दिन जानकारी गराएको छ। नेपालको हिमाल पहाड पार गरेर भारतलाई चीनसँग जोड्ने सबैभन्दा छोटो राजमार्ग कुन हो? कोशी राजमार्ग। राष्ट्रिय गौरवको कोशी राजमार्गले जोगबनीदेखि किमाथाङ्कालाई जोड्ने काम गर्दछ भने कोशी राजमार्गको लम्बाइ 390 किलोमिटर रहेको छ। सरकारले हालै कहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरेको छ? माघ 14, 2081 का दिन उद्घाटन गरेको छ। सरकारले हालै सहकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले 14 पुस 2081 का दिन सहकारी सम्बन्धी अध्यादेश जारी गरेसँगै राष्ट्रिय सहकारी बोर्डको विघटन भएको छ। अब नेपालमा सहकारी संस्थाहरूको नियामक निकायको रूपमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण रहनेछ। माघ 7, 2081 का दिन सरकारले सो प्राधिकरणका अध्यक्षमा अर्जुन प्रसाद पोखरेललाई नियुक्त गर्ने निर्णय गरेको थियो। माघ 14, 2081 का दिन सो प्राधिकरणका अध्यक्षका रूपमा अर्जुन प्रसाद पोखरेलले पदभार ग्रहण तथा शपथ लिएका थिए। सरकारले अध्यादेश मार्फत सहकारी ऐन 2074 संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने निर्णय पुस 9, 2081 का दिन गरेको थियो। साबिकको राष्ट्रिय सहकारी बोर्डको पुल्चोक स्थित भवनमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालय उद्घाटन गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सो प्राधिकरणको कार्यालय विधिवत रूपमा उद्घाटन गरेका हुन्। र हाल राष्ट्रिय सहकारी महासंघ लिमिटेडका अध्यक्ष ओमदेवी मल्ल रहेकी छिन्।
त्यस्तै गरी अर्को प्रश्न, हालै कसलाई 2024को T20I Man Cricketer of the Year घोषणा गरिएको छ? र यसको सही जवाफ हो अर्शदीप सिंहलाई घोषणा गरिएको छ। अर्शदीप सिंहले सन् 2024मा 18 अन्तर्राष्ट्रिय T20 खेलमा 36 विकेट लिएका थिए। त्यस्तै गरी अर्को प्रश्न, हालै कसलाई 2024को T20I Women Cricketer of the Year घोषणा गरिएको छ? र यसको सही जवाफ हो मेलिया केर। मेलिया केरले सन् 2024मा 18 अन्तर्राष्ट्रिय T20 खेलमा 387 रन बनाएकी थिइन् भने 29 विकेट लिएकी थिइन्। हालै कुन देशका राष्ट्रपतिले केन्द्रीय बैंकलाई विद्युतीय मुद्रा डिजिटल करेन्सी सृजनामा प्रतिबन्ध लगाउने कार्यकारी आदेश जारी गरेका छन्? अमेरिका। डोनाल्ड ट्रम्पले जनवरी 24, 2025का दिन केन्द्रीय बैंकलाई डिजिटल मुद्रा सिर्जनामा प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। त्यस्तै गरी Michael Johnson US House of रिप्रेजेन्टेटिभको speaker बनेका छन् भने वाइल्ड इगललाई अमेरिकाको राष्ट्रिय पन्छी बनाइएको छ। टाइम म्यागजिनले डोनाल्ड ट्रम्पलाई पर्सन अफ the year 2024 घोषणा गरेको छ भने अमेरिकाले विदेश मन्त्रीको रूपमा मार्को रुबियोलाई नियुक्त गरेको छ। अमेरिकाका 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले 20 जनवरी 2025मा शपथ ग्रहण गरेका छन् भने डोनाल्ड ट्रम्पले जनवरी 20, 2025का दिन विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गरेका छन्। डोनाल्ड ट्रम्पले जनवरी 20, 2025का दिन जन्मसिद्ध नागरिकता दिने प्रावधान हटाउने निर्णय गरेका छन् भने जेडी भेन्सलाई अमेरिकाको उपराष्ट्रपति बनाइएको छ। ट्रम्पले 20 जनवरी 2025मा मेक्सिकोसँगको दक्षिणी सीमामा आपतकाल घोषणा गरेका छन् भने डोनाल्ड ट्रम्पले जनवरी 20, 2025का दिन पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणा गरेका छन्। अमेरिकी माथिल्लो सदन सिनेटले पिट हेगसेथलाई रक्षा मन्त्रीमा जनवरी 24, 2025मा अनुमोदन गरेको छ भने डोनाल्ड ट्रम्पले क्रिप्टो करेन्सी कार्यकारी समूह बनाउने अनुमति 23 जनवरी 2025मा दिएका छन् भने हालै सान करनलाई अमेरिकाको सेक्रेट सर्भिसको निर्देशकको रूपमा नियुक्त गरिएको छ। अमेरिकाको क्यालिफोर्निया प्रान्तले जनवरी 1, 2025देखि विद्यार्थीको तनाव कम गर्न होमवर्क सम्बन्धी नयाँ कानुन लागू गरेको छ। हालै अस्ट्रेलियन ओपन 2025 पुरुष एकलतर्फको उपाधि कसले जितेका छन्? जेनिक सिनरले जितेका छन्। उनले यो उपाधि एलेक्जेन्डर जोरेभलाई हराई हात पारेका हुन् भने उनले यो सँगै लगातार दोस्रो पटक अस्ट्रेलियन ओपनको उपाधि हात पारेका हुन्। उनी इटालीका खेलाडी हुन्। हालै अस्ट्रेलियन ओपन 2025 महिला एकलतर्फको उपाधि कसले जितेकी छन्? मडिसन किजले जितेकी छिन् भने उनले यो उपाधि दुई पटककी उपाधि विजेता आरेना सिबालेङ्कालाई हराई जितेकी हुन् भने उनी अमेरिकी खेलाडी हुन्। अस्ट्रेलियन ओपन 2025 पुरुष जोडीतर्फको उपाधि हेनरी हेलियोभारा र हेनरी पेटनको जोडीले जितेका छन्। अस्ट्रेलियन ओपन 2025 महिला जोडीतर्फको उपाधि क्याट्रिना सिनाकोभा र टेलर टाउनसेन्डको जोडीले जितेका छन्। त्यस्तै गरी अस्ट्रेलियन ओपन 2025 केटा एकलतर्फको उपाधि हेनरी बर्नेटले जितेका छन् भने अस्ट्रेलियन ओपन 2025 केटी एकलतर्फको उपाधि बाकोना सोनाबेले जितेकी छन्। हालै जनवरी 23, 2025का दिन अस्ट्रेलियाका कुन पूर्व खेलाडीलाई अस्ट्रेलियाको हल अफ the फेममा समावेश गरिएको छ? Michael Clarke. त्यस्तै गरी विश्वको सबैभन्दा शक्तिशाली हाइड्रोजनबाट चल्ने रेलको इन्जिन कुन देशले बनाएको छ? भारत। ब्याङ्क नोटमा हस्ताक्षर गर्ने अवसर पाउने कामु गभर्नर को हुन्? कृष्णबहादुर मानन्धर। हाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक को रहेका छन्? रामचन्द्र कडेल। इनड्राइभ आइसिटी अवार्ड 2024को उपाधि विजेता को हुन्? सुरेश राज शर्मा। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशलाई बालविवाह मुक्त गर्ने प्रतिज्ञापत्रमा कहिले हस्ताक्षर गरेका छन्? माघ 12, 2081। नेपालको इतिहासमै पहिलो पटक नेपाल कुन प्रतियोगिताको विश्वकप फाइनलमा पुग्न सफल भएको छ? खो खो विश्वकप 2025। अस्ट्रेलिया सरकार विरुद्ध भएको एकमात्र सफल तथा छोटो सैन्य विद्रोह कुन हो? रम विद्रोह।
नेपालकै इतिहासमा पहिलो पटक विश्वकपको फाइनलमा पुग्ने टोली कुन हो? नेपाली महिला खोखो टोली। सन् 2024 को सबैभन्दा बढी कोइला उत्पादन गर्ने देश कुन हो? भारत। मानापाथी हिमाल कुन जिल्लामा पर्दछ? मुस्ताङ। नेपालमा सशस्त्र प्रहरी दिवस कहिले मनाइन्छ? माघ 9 गते। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को परियोजना नेपालमा कहिलेदेखि कार्यान्वयनमा आएको थियो? भदौ 13, 2080। व्हाइट हाउसमा बस्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? जोन एडम्स। विश्वमा हालसम्म कतिौँ अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइसकिएको छ? सातौँ। हाल नेपालकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को रहेकी छिन्? विद्या भट्टराई। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको उद्घाटन गर्ने राजा को हुन्? त्रिभुवन। कोशी प्रदेशले विक्रम सम्वत 2082लाई कुन रूपमा मनाउने तयारी गरेको छ? कोशी पर्यटन वर्ष। नेपालकै इतिहासमा विश्वकपको फाइनलमा पुग्ने दोस्रो टोली कुन हो? नेपाली पुरुष खोखो टोली। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच कहिले सम्झौता भएको थियो? भदौ 29, 2074। नेपालमा पानी जहाज कार्यालयको उद्घाटन कहिले गरिएको थियो? 2075 फागुन 2 गते। नेपालमा पानी जहाज कार्यालय कहाँ रहेको छ? ललितपुरको एकान्त कुनामा। गण्डकी प्रदेशमा अहिले पनि बालविवाहको प्रतिशत कति रहेको छ? 11.9%। लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? सूर्यविनायक 8, भक्तपुर। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।